हजुर।
होला हौ अब त तपाईँहरूले नि।
आमामामा, यत्रो ठुलो बारीमा रोप्दा त चक्कर लाग्छ होला नि। चक्कर लाग्दैन?
8-9 जना त्यतिकै
धान रोप्नलाई तयारी जोतेर राख्नु भएको छ है त छिमेकीहरूले।
जानु जानु जानु।
वा, छ्याङ छ्याङ माछा त पाउँछ होला। धान रोपिसकेर नाचेको अवस्था। हेलो हेलो, हिँड हिँड। क्वाक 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 क्वाक, गाईलाई पनि खिच्छौँ खोइ। म्याउ म्याउ होइन, म्याउ। हेलो, तातो छ, सुकेछ तपाईँको।
तातो छ छुनु त मेरो
हेलो गाइस, सेवारो नमस्ते। आज फेरि हामी आमा छोरी
हिलो बाटोमा जाँदैछु।
शनिबारको दिन असार 15 गते हामी धान दिवस मनाउन खेतबारीमा जाँदैछौँ।
हिलो बाटो
हाम्रो धान रोपाइ कस्तो हुन्छ हेर्नु होला है त गाइस। बारीमा लानुपर्ने
चिसो भन्नाले कस्तो चिसो?
कोल्ड ड्रिङ्क्स समाउनु छोरी। यता
कत्रो तपाईँलाई
डेढकै दिनु न, डेढको
को?
कोका कोला।
कोको कोला।
कोका कोला चिसो लगेर लागि अब खेततिर भइहाल्छ नि। चकचक मत छोरी, चकचक मत। Hello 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 hello. यस्तो चर्को घाम लागिरहेछ। को ल भिडियो खिच्दै खिच्दै आमा छोरी गर्मीमा। यस्तो सामग्री चिसो। मेरो छोरीले फेरि पानीको बोतल बिर्सेछ। छिटो आउनु, जहिले पानीको बोतल बिर्सिने छोरी। आमामामा, यत्रो ठुलो बारीमा रोप्दा त चक्कर लाग्छ होला नि। चक्कर लाग्दैन?
8-9 जना त्यतिकै हराउँछ एकछिन त।
खेताला चाहिँ धेरै लाउनु पर्यो होइन। अस्ति त यहाँ आउँदाखेरि धान थियो, आज त काटिसक्नु भएछ नि। खिचौँ न खेत। साह्रै सुन्दर गाउँ बस्ती हो यहाँ चाहिँ, मोक्चे टोल है यो।
जानु
साउने धान काटेर फेरि तयार पार्नु भएछ।
जानु जानु जानु
यतापट्टि हेरौँ, यस्तो तरिकाले धानबारी, धान खेतबारीहरू छ क्या मधेसमा चाहिँ। वाउ, वर्णन गरेर वर्णन गर्न सक्दिनँ नि त म यो हरियाली त, तर हल्लाइरहेछ है। यस्तो दामी तरिकाले धान रोप्नलाई तयारी जोतेर राख्नु भएको छ है त छिमेकीहरूले।
जानु जानु जानु।
वा, एकदम हरियाली छ गाइज, हरियाली छ है त, हरियाली छ। यो घुमाउने खेतमा धान रोप्दा कस्तो हुन्छ होला, एक्लैलाई कति दिन लाग्छ होला, म सोच्न सकेको छुइनँ मैले। अनि एकदम गर्मी छ र पनि के गर्नु, छोरी यता आइरहेछ। हिजो अस्ति स्कुलबाट वाटर बोतल हराएर आइन्, आज फेरि एउटा वाटर बोतल हराइराख्नुभयो, एउटा मोबाइल पनि हराइराख्नुभयो पथरीमा। छोरीको साह्रै साथी लागेको छ है त गाइज। यी कपाल नुहाउने छेङे खोल्सी पनि बगिरहेछ है त। यस्तो छ छेङछेङे खोला, छेङ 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 माछा त पाउँछ होला। ल जाउँ, रमाइलो छ क्या। अब हाम्रो खोइ कहाँ हो? हेलो गाइज, ए कता हो, कता धानबारी, धान रोप्ने ठाउँ कता?
खेतमा पुगेर हेलो, हाम्रो आवाजै सुन्नु भएन के। जाउँ ला ला, कहाँबाट हिँडेर जानु नि अब? यस्तो लिपेर राखेको छ, कहाँबाट जाने? कहाँबाट? यहाँ यस्तो ओ यस्तो छ क्या सिन।
बिस्तारै आउनु नि।
मेरो महारानीलाई यस्तो तरिकाले निकाल्नु परिगयो नि। आफू चाहिँ हिलोमा डुब्नु पर्ने, महारानीलाई चाहिँ यस्तो छ। अलिक छिटो हिँड्नु, अलिक छिटो। फेरि मैले पनि अस्ति माथि गएको हिँड्नु ल, 14 गते पनि म यस्तै हिलोमा नटेक्ने चप्पलसँगै हिँडेँ। यता आउनु, बाटै काटेर कहाँ फालेछ, के गर्नु? आउनु, यस्तो छ।
मम्मी
अनि के भन्नु र, गाह्रो छ यार, गाह्रो छ। अनि अब यो हिलो नटेक्ने र टेक्नु न, बर्बाद पो भयो त मेरो छोरीले।
कसरी आऊ?
अनि हिँड्नै मान्दैन। डिलमा पुर्याउँछु क्या तपाईँलाई म। यहाँ छ त डिलमा हिँड्नु न अब। आइया, यस्तो खेतबारीमा चाहिँ अनि ओ my God, oh my lord, take.
यो छाता।
लु लु हिँड्नु। गाह्रो भयो, गाह्रो भयो है त, गाह्रो भयो। आ था था था, खुट्टा पनि यति धेरै पोल्छ कि
बोक्नु अब के बोक्नु?
के को बोक्छौ यस्तोमा? किन बोक्नु मैले? धान रोप्न आउनेलाई चाहिँ अनि खुट्टामा हिलो नलाग्नु।
अबि जानु जानु न।
हिलो टेक्दा के हुँदैन सोली।
जान्छु। गयो अब।
लु गयो, अब हिँड्नु
म कसरी जानु? आइया।
बिस्तारै, उयोले काट्छ क्या। ल हिँड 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 हिँड। बादल पनि साह्रै सुन्दर देखिएछ पछाडिपट्टि, खतरा दामी खेतबारीको नजरा। धान रोप्न आएको अरे, भरे जुत्ता नै नफुकाल्ने। ट्र्याक्टर आएको छैन अझै? थिएन नि यता बुढोकोमा किनेको। पानी हराइराख्यो आज पनि यसले। एउटा त्यो स्टिलको बोतल, दुई तिनवटा बोतल हराइसक्यो। कुन कुन पो रोप्नु पर्ने? हिँड पर,
साइड दिन्छु, म साइड दिन्छु।
छिटो रोप्न थाल है तरुनी हो। हेलो हेलो,
पूजा दिदी यता हेर्नु।
वाइमान थाहा भयो एक्लो इङ्ग।
बिजाले बिजाले जाँदै रोप्नु पर्छ।
यसपालि त हाम्रो खेतको जोताइ भएन है, जोताइ भएन। ट्र्याक्टरले धोका दिएको अवस्था रहेछ।
परीक्षा छ है, चिसो लाग्छ र बिरामी हुन्छ नि फेरि। यता मोबाइल हेर्दै बस्छ ल बरु।
नै। त्यति दिदी यता राख्नु।
पर छेउमा। त्यता पछाडि पछाडि पर। यति साह्रो नबनाइ नबस्दा पनि हुन्छ हौ। अस्ति कान्तिकोमा हामीले बालुवै बालुवामा बल्लै यस्तो खालको चरा कराएको। ए पखाल्नु अब यहाँ दबाई हालेपछि तपाईँ मेरो आउँदैन त। अनि सृष्टि पल्लो छेउमा के को पसिनाले आँखा पोलेको हौ? तल छाया त मुनि पो देखिँदो रहेछ हौ। शैलीको दुईटा नक्सा देखिरहेको छु। त्यही त भेनालाई पठाइदिनु पर्ला अब।
मम्मी।
नुमिङसाको चाहिँ उसको ड्याडीलाई पठाइदिन्छु। हेर्ने होइन नि फेरि। लु रोपौँ छन् के छ, कहाँबाट रोपौँ? पहिलाको जस्तो भए त अलि सजिलै रोपिन्थ्यो नि। रोप्यौँ अब। सबै पेटी नसक्नु। रोपौँ रोपौँ रोपौँ।
सृष्टि हेर्नु कस्तो राम्रो बादल आइरहेछ।
ए, यो फ्योरीले घुमाइसकेको छैन, यो सबै घुमाइ भनेको।
ओके।
फ्याउरी
केन्छना।
मेरो मेलो माथिपट्टि है दाइ।
यही यो के गर्छ?
एकछिनमा मेरो यहाँ जिस्किनु
साह्रै हरियाली क्या ठाउँ चाहिँ विचित्र। होइन शैलीले कत्रो मेलो राखिदियो र अझै कुनामै छ हौ शैली।
यो खिच्नलाई पो फाल फाल मैले
यस
मम्मी ऊ त्यो घर निलो।
हाम्रो आधा मेलो उडेको अवस्था छ यता।
त्यो रातो टिन भएको हो।
अन्त हरियो र रातो टिन
आधा मेलो
दोकानको तल्लोपट्टि।
दिन्छ पानी। अनि
कि पानी नाथु अनि के किन्नु?
किन दिँदैन?
लबिना रोप रोप छेउमा।
मेरो त यतापट्टि हो।
अन्त हो त्यहाँ त कमिलाले पनि टोक्न थालेछ यार। एकै मेलो लाने होइन अब। सृष्टि आउँदा त अनि एकैचोटि लैजान्छ। साह्रै ठुलो हो यो घाम चाहिँ अघिको जस्तो नलाग्नु पर्ने क्या। उसको पेन्टी हराइरहेको छ र सातो उयो नखाने कोक शैली।
यसरी कराउँछको हाम्रो वरिपरि। ओह
अघि मैले खिचेको छु, त्यो पठाइदिनु है भरे मलाई।
ओके,
यहाँ बिच हुन्छ।
अब रोपिसकेर बिचमा चाहिँ के हो रोप्नुको अर्थ चाहिँ भित्तामा फेरि यार परिश्रम गरेर नफलेर भो त धान यत्रो जोतेर होइन। लुक्यो हे मान्छेहरू लुक्यो। ओ दामी सिनमा कुदिरहेको छु म त अब। वा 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 मान्छेहरू। ओ my lord, ओह दामी छ। ओके गाइस, हामीले धान रोपिसक्यौँ। यो हाम्रो वरिपरि मेरो यो हेर्नुहोस् खेतबारीको हरियाली सिन हेरेर भरपुर इन्जोय लिनुहोला। ओके, इन्जोय लिनुहोला। Thanks for watching. Bye bye everyone, keep watching. रोपिसकेर नाचेको अवस्था। नाच ल नाच।
केमा नाचेको? गीत पनि गाउँदैन।
अन्त गीत गाउनु छैन, वातावरण प्रदूषण नगरौँ न यसरी,
त्यो उ त्यो के गर्नु नि मम्मी? धानको बिउ। धानको।
केही हुँदैन हौ। नुमिङसा पो ना। आमामामा सृष्टि बादल के हो उता पछाडिपट्टिको। यति धेरै सुन्दर ठाउँमा छौँ कि हामी, यति धेरै सुन्दर ठाउँमा छौँ कि हामी सोचेर सोच्नै सक्दैनौँ। यस्तो हरि हजुर देखिन्छ। अनि अर्ग्यानिक हो नि त यस्तो। उब्रियो होला अलिकति।
मैले रक्सी खाएको छुइनँ अहिले।
अन्त है रक्सी खाँदा मात्रै आउँछ नि त जोस। ए आज असारे 15मा गीत बजे पो नाच्नु होइन, गीतै छैन। नाच्छ नि कति हिलोमा आजको दिन त।
कहाँ उहाँ पर अघि दमाई बाजा कहाँ कस्तो टोकेको के गर्दै त्यो बाजा बजाउँदै थियो।
अँ यहाँ हाम्रो त अब बाजा छैन नि त, त्यही त बाजा छैन। अनि वा कस्तो दामी तरिकाले होइन, यति धेरै धानको बिउ चाहिँ कहाँ कहाँ रोप्नु कति। ए
तपाईँहरूले नि
आउनु हामी गयौँ है।
दाजुले नि 200 मुठाले पुग्छ है यो वरपर भन्नुहुन्छ र नि। होइन, यो बिउले त पुग्छ नि, मसिनो छ नि त।
लु जाउँ। ओह सरी,
ल मम्मी।
लु जाउँ। त्यो दामी दामी नजाऊ न त्यता हौ। आयो आऊ आऊ आऊ, छाताले छेक।
आएको छैन।
आयो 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 आयो।
उहाँ पुगिसकेको छ, कहाँ गएको तिमी चाहिँ अनि फेरि? एकछिन पर बाइक जाँदा बाइकमा जाँदा भइगयो त। टोक्दैन बुढो, टोक्दैन टोक्दैन। ऊ यता पनि आयो,
यता पनि त्यही खालको सेम दाजुभाइ नै होलान्।
टोक्दैन त्यही खालको। अर्को पनि तपाईँको बाजे ऊ अर्को पनि सेमै त, उहाँ खोरमा हेर्नु त ऊ।
कस्तो दामी दामी खालका छन् हौ, क्युट।
ना मम्मीलाई हात थुक्नु लाउनु पर्थ्यो नानीलाई।
हिलोटे। ल हेलो, हिँड हिँड। क्वाक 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 क्वाक। गाईलाई पनि खिच्छौँ खोइ। म्याउ म्याउ होइन, म्याउ। गाई कसरी कराउँछ थाहा छैन।
छिटै।
लो बाई बाई